मान्छे नपढेका?
मैले पढ्दैछु मैले पनि।
आज हो, मैले सोधेँ आजको मात्रै आमा, मैले हिजोको सोधेँ होइन।
आज चाहिँ पढ्नु आज आज वचन चाहिँ सुने जे होस् यो उमा।
सुने? ए, त्यसो भए ठिक छ, त्यति भए पनि ठिक छ। आमेन।
प्रभुको वचन चाहिँ सुने।
हस्, मैले पनि बुझ्नुहुन्छ किन यसो भने होला। हाम्रो प्राण, हाम्रो जीवन, हाम्रो भविष्य कहाँ गएर अडिएको छ? हेर्दा किताब जस्तो लाग्छ, नेपाली अक्षरको पानो जस्तो लाग्छ, तर यो परमेश्वर वचन हो।
तर यसमै सुन्नु पाइन्छ नि त हामीले।
जब परमेश्वर वचन हामी खान्छौँ, हामीमा शक्ति आउँछ। तपाईँलाई के लाग्छ, तपाईँ गुरुबाले प्रार्थना गर्दा आँखा खुल्यो? मैले खोले हो त? कान कराउनु लगाएर कानमा घोसिदिएर कान खोले हो त? प्रभुलाई भने, प्रभु उहाँको यस्तो समस्या भन्दा उहाँले सुन्ने होइन र? न हाम्रो मन्त्र हुन्छ न केही हुन्छ, मात्रै भने प्रभु यस्तो गर्छ नि त भन्दाखेरि तुरुन्त तुरुन्त किन सुन्नुभएको? येशू सँगसँग जब तपाईँ घनिष्ठतामा हिँड्न थाल्नुहुन्छ नि, तपाईँको र बाउको सम्बन्ध हुन्छ। बाउको र छोरीको सम्बन्ध भएपछि के हुन्छ? मेरो छोरीलाई के चाहियो भने मोमो खान्छु, कहिलेकाहीँ पैसा भयो भने त के को मोमो खाने भर्खर भात भन्छु, न त मेरो छोरी मोमो खान्छु भने गएर लिएर आऊ नि त भन्छु। कहिलेकाहीँ हामी बाउ छोरी आफै गरेर खान्छौँ। किन? हामी बाउ छोरी सम्बन्धमा छौँ। छोरीले मोमो खान मन लागेछ भन्ने थाहा भएपछि मोमो लिन गइन्छ, अथवा केही ल्याइदियो भने पनि बाटोमा लिएर आउँछु। मैले पैसा छ कि छैन हिसाब गर्दिनँ। हाम्रो परमेश्वर पनि जब हामी धेरै घनिष्ठमा हुन्छौँ, पापलाई घृणा गर्छौँ, प्रभुलाई माया गर्छौँ, वचन पढ्छौँ, प्रार्थना गर्छौँ, अनि हाम्रो प्रभुसँग हाम्रो सम्बन्ध भइरहन्छ, अनि प्रभुले पनि हाम्रो कुरा सुनिबस्नुहुन्छ। आमेन। हामी त्यति कुरा चाहिँ गरौँ। प्रभुले धेरै कुरा माग्नु भएकै छैन, मात्रै यति कुरा माग्नुभएको छ। अहिले हामी प्रार्थना गरौँ। आज म वचन प्रचार गर्दिनँ, आज वचन प्रचार।